यो भाँडाकुटी भन्ने कुरा म केटाकेटी हुँदा मात्रै खेल्थेँ।
यस्तो ठकुवा 2052 सालदेखि गर्दै आउनुभयो। उहाँको ठकुवाको निष्कर्ष के हो नेपाली जनताले पटक पटक देखिरहनु भएको छ। बुझि देशको लागि जनताको पक्षमा यो होइन, उहाँहरूको आफ्ना चाहिँ सत्ताका स्वार्थको लागि सत्तामा त बाहिरिहाल्न पर्छ कि भन्ने त्रासबाट भयभीत भएर काङ्ग्रेससँग तर्सिएर एमालेहरूसँग डराएर अनि केही यसो विभिन्न स्वार्थहरूबाट पद सत्ता प्रतिष्ठाका चाहिँ लोलुपहरूसँग एउटा चाहिँ मोर्चाबन्दीको एउटा जे बहाना गर्नुभएको छ। यो सरकारलाई नेकपा एमाले मान्छेहरूले भन्छ नेकपा एमाले यो सरकारको विपक्षमा अरू धेरै तयारी गर्दैछ। नेकपा एमाले यो सरकारको विपक्षमा लाग्नका लागि कुनै ठुलो तयारी गर्नै पर्दैन, राम्रोसँग एकताले फु गर्दाखेरि यो सरकार ढल्ने अवस्था छ।
यो भाँडाकुटी भन्ने कुरा म केटाकेटी हुँदा मात्रै खेल्थेँ, अब खेल्दिनँ।
स्वागत छ।
हस्, धेरै धन्यवाद छ।
अब आज के विषयमा छलफल भइरहेछ अहिले संसदमा मुख्य रूपमा?
विनियोजित बजेट 2080 का विभिन्न मन्त्रालयगत शीर्षकहरूमा छलफल भइराखेको छ। आज चारवटा मन्त्रालय उप छलफल चलिराखेको छ। त्यसमा मान्यज्यूहरूले आफ्नो धारणा राख्ने काम जारी छ।
अब सत्तासीन दल एउटा ठुलो दलका सभापति अहिले विदेश भ्रमणमा हुनुहुन्छ।
हजुर
यसै बिचमा कम्युनिस्ट घटकहरू एमाले बाहेकका केही घटकहरू मिलेर अहिले एउटा नयाँ मोर्चा घोषणा भएको छ, समाजवादी मोर्चा नेपाल भन्ने घोषणा भएको छ।
हजुर,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो घोषणा सभामा बोल्दै परिवर्तन उल्ट्याउन खोज्नेहरूका विरुद्ध यो एउटा युद्धको घोषणा हो भनेर एउटा ठोकुवा गर्नुभएको छ। यसमा के छ तपाईँको प्रतिक्रिया?
उहाँले यस्तो ठकुवा 2052 सालदेखि गर्दै आउनुभयो। उहाँको ठकुवाको निष्कर्ष के हो नेपाली जनताले पटक पटक देखिरहनु भएको छ, बुझिरहनु भएको छ, भोगिरहनु भएको छ। नेपालको अब एउटा प्रधानमन्त्री सरकारको जसले नेतृत्व गरिरहनु भएको छ, सरकारभित्रै बसेर यस प्रकारको गुटबन्दी निर्माण गरेर एउटा देशमा एउटा राजनीतिक अस्थिरतातर्फ र अविश्वासतर्फ मुलुकलाई लानका लागि यस जे खेती गर्नुभएको छ यो कुनै एउटा चाहिँ यो हित देशको लागि जनताको पक्षमा यो होइन, उहाँहरूको आफ्ना चाहिँ सत्ताका स्वार्थको लागि सत्तामा त बाहिरिहाल्न पर्छ कि भन्ने त्रासबाट भयभीत भएर काङ्ग्रेससँग तर्सिएर एमालेहरूसँग डराएर अनि केही यसो विभिन्न स्वार्थहरूबाट पद सत्ता प्रतिष्ठाका चाहिँ लोलुपहरूसँग एउटा चाहिँ मोर्चाबन्दीको एउटा जे बहाना गर्नुभएको छ यो बहानाबाजीको कुनै अर्थ छैन।
अब अहिले बजेटमाथि छलफल चलिरहँदा अब एमाले र काङ्ग्रेस मिलेर यो सरकारलाई ढाल्न सक्ने सम्भावना कतिको छ, त्यसमा के छ तपाईँको?
नेकपा एमाले यो प्रकारको खेतीमा लाग्दैन। हामीलाई जनताले हुन त लोकप्रिय मतका आधारबाट यो देशको नेतृत्व गर्न म्यान्डेट दिएको छ, तथापि अङ्कगणितका हिसाबले नेकपा एमाले संसदमा दोस्रो ठुलो दल हो। अब नेपाली काङ्ग्रेस जो संसदको पहिलो दल छ ऊ 8वटा मन्त्रालय पाउँदा मक्ख परेर दङ्ग परेर बसेको छ। तेस्रो ठुलो दलका रूपमा रहेको 32 सिटका रूपमा रहेको नेकपा माओवादी केन्द्र सरकारको नेतृत्व गरिरहेको अवस्था छ। यो सरकारलाई ढाल्न पर्छ, यसलाई चाहिँ अब विकल्पमा अर्को निर्माण गर्नुपर्छ भनेर नेकपा एमाले कुनै मिहिनेत गर्न जरुरी छैन, किनभने यो सरकार आफैमा यो लामो समय टिक्नेवाला छैन। तपाईँ हेर्दै जानुहोस्, एक दुई महिनाभित्र यो सरकार आफै भित्रभित्रबाट मकिएको अवस्था छ।
त्यसो भए उहाँले यो सरकार ढल्ने डरले यो मोर्चा निर्माण गर्नुभएको हो।
त्योभन्दा बाहिर अरू केही हुँदै होइन। मैले भने यो सरकारलाई नेकपा एमाले मान्छेहरूले भन्छ नेकपा एमाले यो सरकारको विपक्षमा अरू धेरै तयारी गर्दैछ। नेकपा एमाले यो सरकारको विपक्षमा लाग्नका लागि कुनै ठुलो तयारी गर्नै पर्दैन, राम्रोसँग एकताले फु गर्दाखेरि यो सरकार ढल्ने अवस्था छ। किनभने यो सरकार भित्रभित्र मकिएको अवस्था छ, ठुलो अन्तर्विरोधको चाहिँ यो सरकारभित्र छ भन्ने देखिन्छ। त्यो देखिने एउटा प्रमाण भनेको हिजो उहाँहरूले बनाएको समाजवादी मोर्चा हो। काङ्ग्रेसलाई बाहिर राखेर उहाँहरूले सब, किनभने उहाँहरूको त अहिले गठबन्धन छ, काङ्ग्रेस लगायत केही दललाई बाहिर राखेर काङ्ग्रेस लगायत केही दलले भोलि दिन सक्ने सम्भावित चुनौतीको चाहिँ सामना गर्न हामी तयार छौँ, सामना गर्ने शक्ति हामीले बनाएर बसेका छौँ भन्नका लागि भोलि यो एमालेसँग पनि बार्गेनिङ गर्नका लागि जे टुल्स बनाउन खोज्दैछ यो राम्रो होइन। त्यस कारणले गर्दा एउटाको ढाडमा टेकेर अर्काको टाउकोमा हाल्ने नीति उहाँले 52 सालदेखि सञ्चालन गर्दै आउनुभयो। त्यो अहिले सरकारमा बसेर पनि गरिरहनु भएको छ।
यो मोर्चा निर्माण हुँदा तपाईँलाई पनि प्रस्ताव आएको थियो कि आएन, हामी मिलेर जाउँ भनेर प्रधानमन्त्रीको तर्फबाट?
होइन, यो होइन, यो यस्तो अवैध, यो असान्दर्भिक, यो देशको संविधानले नेपाली जनताले र यो देशको आवश्यकताले पनि यो चिजलाई अस्वीकृत गर्ने यस्ता मोर्चाबन्दीको कुनै प्रस्ताव आउन जरुरी पनि छैन, त्यस्ता पक्षमा नेकपा एमाले छँदा पनि छैन। त्यसकारण स्वार्थीहरूको यो झुन्ड कहाँ कहाँ के के बनाउँछ भन्ने कुराको पछि हामी लाग्न जरुरी छैन। यति भन्न चाहन्छु, उहाँहरू जे काम गर्दै हुनुहुन्छ देशलाई बिर्सेर यो देशको एउटा स्वाभिमान, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, 3 करोड नेपाली जनताको चाहिँ भलाइ चाहना, आकाङ्क्षालाई तिलाञ्जली दिएर विदेशी प्रभुहरूको हितका लागि उहाँ जे काम गर्दै हुनुहुन्छ यो चाहिँ वास्तवमा एउटा दुर्भाग्यपूर्ण हो। नेपाली जनताको तिरो, नेपाली जनताको एउटा करबाट सेवा सुविधा लिने, देशको प्रधानमन्त्री मन्त्रीहरू बन्ने, सांसद बन्ने अनि देश हितको विरुद्धमा, जनताको हितको विरुद्धमा यस्ता खालका राजनीतिलाई अस्थिरतातर्फ लान, राजनीतिलाई एउटा अविश्वासतर्फ लान र जनतालाई राजनीतिप्रति वितृष्णा जगाउँदै विद्यमान शासकीय प्रबन्धहरूलाई पनि समाप्त पार्ने प्रकारान्तरमा व्यवस्थामाथि नै उहाँहरूले प्रहार गर्ने जे श्रृङ्खला अवलम्बन गर्न खोजिँदैछ यो दुर्भाग्यपूर्ण छ।
अन्त्यमा अब अहिले काठमाडौँ महानगरपालिकाले एउटा चलचित्र, भारतीय चलचित्र आदिपुरुष नामक चलचित्रमा विवादास्पद वाक्यांश रहेको, माता सीताको जन्म भारतमा भएको हो भन्ने वाक्यांश रहेका कारण बालेनजीको निर्देशनपछि सो फिल्मलाई काठमाडौँका हलहरूमा प्रदर्शन गर्न रोक लगाइएको छ। यस विषयमा के छ तपाईँको धारणा, के भन्छ एमाले?
होइन, हेर्नुहोस्, नेकपा एमाले भन्दा नेकपा एमाले स्वाभाविक यस्ता कुराहरूमा कस्तो छ भने हामी हाम्रो देशको समग्र पक्ष, नेपालको हितसँग जोडिएको हाम्रो विविधताका विषय होस्, हाम्रा जमिनका विषय होस्, सीमाका विषय होस्, जनतासँग जोडिएका सबै विषय हो, यस्ता विषयमा एउटा चाहिँ राष्ट्रको मामिलामा हामी एकमत छौँ। तर एउटा कुरा के हुन्छ भने मान्छेका क्षेत्राधिकार हुन्छ, कसले के गर्ने भन्ने कुरा त्यो प्रश्न हुनुपर्छ। हाम्रा प्रचलित ऐन नियम कानुनले पनि त्यसलाई प्रश्न बनाएको छ। त्यस कारण पब्लिसिटी स्टन्टका लागि मात्रै सबथोक चाहिँ नगरौँ। त्यस कारणले के व्यवहारिक हो, के गर्न पर्ने हो, त्यस्ता पक्षमा ख्यालपूर्वक एउटा चाहिँ अलि म्याचुरिटीका साथ अगाडि बढ्न पर्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दा जुनसुकै पनि विषयमा जसरी पनि प्रवेश गर्ने र पब्लिसिटी स्टन्टका लागि आफूलाई प्रस्तुत गरिरहने जे शैली अहिले पछिल्लो चरणमा देख्न खोजिएछ, देखिँदैछ, यो राम्रो भइराखेको छैन। त्यस कारणले गर्दा तर एउटा सत्य के हो भने नेपालको सन्दर्भसँग नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, स्वाभिमान, हाम्रो अखण्डता, यी तमाम विषयका सन्दर्भमा नेपाली जोसुकैले पनि त्यसको रक्षाका पक्षमा, त्यसको हितको पक्षमा दृढताका साथ उभिने कुरा चाहिँ हामी सबैले सबै ठाउँबाट सम्मान गर्नुपर्छ।
मेयर विरुद्ध अब व्यवसायीहरू, चलचित्र व्यवसायीहरूले अदालत जाने तयारी गरिराखेका छन्। यही बिचमा तपाईँले यो स्टन्ट भन्नुभयो बालेनको कार्यलाई, भन्नाले अब बालेनले गरेको कार्यमा तपाईँको समर्थन छैन भनेर स्पष्ट रूपमा बुझ्दा हुन्छ?
मैले बालेनजीसँग धेरै जोड्न चाहन्न, उहाँ एउटा सरकारको प्रमुख हुनुहुन्छ, उहाँलाई के गर्न हुने के नगर्न हुने संविधानले गर्ने र नगर्ने संविधानले नै अधिकार दिएको छ। त्यो अधिकार क्षेत्रभित्र बसेर काम गर्नुपर्छ। उहाँले गर्नुभएको छैन भने त्यो बेठिक छ, गर्नुभएको छ भने ठिक छ, गर्नुपर्छ। म यति भन्न चाहन्छु। तर यति कुरा के हो भने हाम्रो पनि एउटा फिल्म इन्डस्ट्री, यसको पनि एउटा चाहिँ एक प्रकारको सुनिश्चितताको कुरा, त्यहाँ पनि लगानीको कुरा होला र कतिपय फिल्मका विषयसँग जोडिएका कतिपय त्यहाँ भएका शब्दका सन्दर्भमा राष्ट्रहितका विरुद्धमा जोडिएका विषयलाई चाहिँ सेन्सर गर्नुपर्छ। त्यस्ता कुरा स्वीकार गर्न सकिँदैन। तर किनभने यो म आफै स्वयंले त्यहाँ के विषय छ भन्ने कुरा अहिलेसम्म मैले त्यति धेरै नजिकबाट मैले अध्ययन गर्न पाएको छैन। तथापि पनि म यति चाहिँ के भन्न चाहन्छु भने कतिपय मामिलामा एउटा चाहिँ छलफलको माध्यमबाट पनि कतिपय विषयहरू टुङ्ग्याएर जान पर्ने हुनसक्छ। त्यस कारण प्रत्येक ठाउँमा लडाइँ भन्ने कुरा पनि होइन, प्रत्येक ठाउँमा युद्ध भन्ने पनि होइन, प्रत्येक ठाउँमा कहिलेकाहीँ संवादको हिसाबले पनि त्रुटिहरूलाई करेक्सन गरेर जानुपर्ने हुन्छ। जहाँसम्म त्यहाँ हेपा प्रवृत्ति, नेपाललाई जे पनि गरे हुन्छ, नेपाललाई जे गरे पनि हुन्छ भने हेपा प्रवृत्ति कहीँबाट रहन्छ भने त्यसको डटेर मुकाबिला गर्नुपर्छ। त्यहाँ मेयर होइन, त्यहाँ सबै सांसद, सबै सांसद, मन्त्री, प्रधानमन्त्री, सबै जनप्रतिनिधि, सिङ्गो नेपाली जनता, 3 करोड नेपाली जनता यस्तो पक्षमा एक ठाउँमा उभिनुपर्छ। हामी उभिन्छौँ, उभिनु जरुरी छ।
हुन्छ सर, तपाईँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस् त।